कार्तिक 4 गतेसम्म चल्ने पुष्प मेलामा आयोजकले 50 लाख रुपैयाँको कारोबार गर्ने लक्ष्य लिएको छ। सोमबारसम्म लक्ष्यभन्दा बढीको कारोबार हुने अनुमान गरिएको फ्यानका महासचिव विश्वमणि पोखरेलले बताउनुभयो। प्रदर्शनीमा व्यावसायिक स्टल 44, सूचनामूलक स्टल 4 र गोदावरी फुलका प्रतिस्पर्धात्मक प्रदर्शनी स्टल 1 सहित कुल 49वटा स्टल रहेका छन्। यस वर्षको मेलामा विभिन्न मुलुकबाट माउबोटका रूपमा आयात गरी उत्पादन विस्तार गरिएका करिब 16 नयाँ प्रजातिका गोदावरी फुल समेत प्रदर्शनीमा राखिएको महासचिव पोखरेलले जानकारी दिनुभयो।
हामीले 3-4 दिनको चाहिँ टार्गेट 35,000 भिजिटर र 50 लाखको कारोबार हुने भनेर हामीले चाहिँ त्यसको प्रोजेक्सन गरेका थियौँ। जसअनुसार चाहिँ 6,500 पहिलो दिन उद्घाटनको दिन र 12 लाखको कारोबार भएको हामीले चाहिँ हाम्रो डेटा आएको छ। र दोस्रो दिन जुन शनिबार बिदाको दिन थियो र खास गरिकन हरेक मेलामा चाहिँ शनिबारको दिन बढी भिजिटरहरू आउने र कारोबार हुने हाम्रो ट्रेन्ड पनि हो। त्यसै अनुसार चाहिँ गत हिजो चाहिँ 15,000को भिजिटरहरू आउनुभएको थियो र 25 लाखको कारोबार भएको चाहिँ छ। त्यो हिसाबले हाम्रो टार्गेट चाहिँ मिट गरेर क्रस हुने चाहिँ लक्षण चाहिँ देखेको छ।
फ्यानले मेलामा सहभागी उत्कृष्ट नर्सरीलाई पुरस्कृत गरेको थियो। सम्झना नर्सरीले विभिन्न विधामा 4वटा पुरस्कार प्राप्त गरेको छ। गोदावरीको प्रतियोगितात्मक प्रदर्शनीमा सम्झना नर्सरी पहिलो, टिपिआर मितेरी नर्सरी दोस्रो र टिटिआर बङ्गलामुही नर्सरी तेस्रो भएका थिए। त्यस्तै मिनिएचरतर्फ अजिमा नर्सरी र कटफ्लावरतर्फ सिर्जना कटफ्लावर नर्सरी पुरस्कृत भएका थिए। नेपालमा सन् 2011बाट सामान्य स्तरमा सुरु भएको पुष्प व्यवसायले आर्थिक वर्ष 2075-76 सम्म आइपुग्दा 700 भन्दा बढी पुष्प व्यवसायीहरूद्वारा यस व्यवसायमा संलग्न रहेका छन्। यो व्यवसाय 43 जिल्लामा विस्तार भएको छ। 157 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय सञ्चालन भइरहेको जानकारी गराउँदै उहाँले यस व्यवसायमा 73,500 भन्दा बढी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न रहेका छन्। पुष्प मेलाको उद्घाटन कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले गर्नुभएको थियो। मेलाको अवलोकनका लागि सर्वसाधारणदेखि विद्यार्थी, अनुसन्धानकर्ता, किसान, उद्योगी, कूटनीतिक नियोगका प्रतिनिधिहरू, विभिन्न दलका नेता लगायतका व्यक्तित्वहरू आउनुभएको महासचिव पोखरेलले जानकारी दिनुभयो।